हिन्दू नारीहरुको महान पर्व हरितालिका तीज भगवान शिवको पूजा आराधना र व्रत बसी आज मनाइँदैछ। सौभाग्यको प्रतीक रातो सारी, चुरा, पोते र गरगहनामा सजिएका महिला शिवको पूजा अर्चना गर्न विभिन्न शिवालयमा पुगेका छन्। काठमाडौँको पशुपतिनाथ, दुम्जाको कुम्भेश्वर महादेव, खोटाङको हलेसी महादेव, गोकर्णको गोकर्णेश्वर महादेव लगायत देशका शिव मन्दिरहरूमा लामबद्ध भई महिलाहरूले पूजा आराधना गरिरहेका छन्। भगवानको आराधनासहित तीजका दिन महिलाहरूले तीज गीतको भाकामा आफ्ना वर्षभरिका पीडा पोख्दै गीत गाउने र नाच्ने गर्दछन्। पार्वतीले गुप्त स्थानमा शिवजी स्वामी पाउन गरेको उपवास व्रतलाई हरितालिका तीज भनिएको मान्यता हिन्दू धर्मले राखेको छ। हिमालयकी पुत्री पार्वतीले बाल्यकालदेखि महादेव स्वामी पाउँ भनी कामना गरिरहेको भए पनि पिता हिमालयले भगवान विष्णुलाई कन्यादान दिन तयारी गरेको थाहा पाई सखीहरूले पार्वतीलाई हरेर कसैले नदेख्ने ठाउँमा लुकाएर राखेको र सोही स्थानमा पार्वतीले महादेव स्वामी पाउँ भनी निर्जला व्रत बसेको हुनाले यसलाई हरितालिका तीजको व्रत भन्ने गरिएको पुराणमा वर्णन गरिएको छ। हरितालिका तीजका अवसरमा काठमाडौँको पशुपतिनाथ मन्दिरमा पूजा एवं दर्शन गर्ने भक्तजनको भिड लागेको छ। दर्शनार्थीले छिटोभन्दा छिटो मन्दिरमा दर्शन गर्न सकुन् भन्ने उद्देश्यले बिहान 3 बजेदेखि नै पशुपतिनाथ मन्दिरका चारै ढोका खोलिएको छ। मन्दिरका चार ढोका बेलुकी 8 बजेसम्म खुला गरिनेछ। रातो, हरियो र पहेँलो पहिरनमा सजिएका महिला भक्तजनको पशुपति क्षेत्रमा अत्यधिक भिड लागेको छ।
उसले पास उपलब्ध नगराउँदा केही समस्या छ?
के
उसले पास उपलब्ध नगराउँदाखेरि केही समस्या छ?
पास उपलब्ध छैन, अब यो अहिलेसम्म चाहिँ के भएको छैन है, अहिलेसम्म भएको छैन।
छैन है। हिमशिखर चाहिँ तिमी टेलिभिजन दमक है। हस्, धन्यवाद ल।
ओइ।
विशाल दाइ, यो अगरबत्ती बालिरहेको ठाउँको आइरहेछ।
एकदम गुड। आग।
धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।